के तपाईलाई थाहा छ महाभारतका अध्यायहरूलाई पर्वमा विभाजन गरिएको छ? त्यहाँ 18वटा पर्वहरू छन्। पर्वको अर्थ हुन्छ कुनै पनि बिरुवामा भएको आँख्ला अर्थात् गाँठो अर्थात् आँखा पनि भनिन्छ। एउटा उखुको लाँक्रोलाई तपाईँले हेर्नुभयो भने त्यसका बीचबीचमा जुन आँखाहरू हुन्छन् त्यसैलाई भनिएको हो त्यो पर्व। पर्वहरूबाट नयाँ जीवन पलाउन सक्छ, नयाँ पात पलाउन सक्छ, नयाँ फुल पलाउन सक्छ, नयाँ हाँगा प्रशाखा पलाउन सक्छ वा नयाँ जीवन, नयाँ रसको अध्याय सुरु हुन सक्छ। याद गर्नुहोला, रामायणका अध्यायलाई भने काण्डमा विभाजन गरिएको छ। त्यही उखुलाई हेर्नुभयो भने दुईवटा आँख्लाको बिचको जुन भाग छ नि, रसिलो भाग, त्यसलाई काण्ड भन्छ। काण्डमा रस चाहिँ हुन्छ तर जीवन हुँदैन। काण्ड मात्रै काटेर नयाँ बिरुवा उमार्न सकिँदैन। केही पुराणहरूलाई भने स्कन्धहरूमा विभाजित छ। पुराणहरूको विभाजन स्कन्धहरूमा हुनुको कारण के हो भन्दा यसले पुराणहरूको विशालता र फैलावटको प्रतिनिधित्व गर्छ। तर एउटा हाँगा काटिँदैमा रुखको अस्तित्व र पहिचान समाप्त भने हुँदैन। उता उपनिषदहरूलाई, केही उपनिषदहरूलाई वल्लीमा विभाजन छ। वल्लीको अर्थ हुन्छ लहरा। त्यो लहरा जसरी चढ्दै बढ्दै जान्छ बिस्तारै, त्यही विस्तार, त्यही चढाइ र त्यही क्रमिकताको अर्थ दिनको लागि उपनिषदलाई भने वल्लीमा विभाजन गरिएको हो। वल्ली बढ्नको लागि एउटा आड चाहिन्छ। आड भएन भने त्यो त्यत्तिकै झाँगिन्छ। झाँगिएको वल्लीबाट आउने ज्ञानको स्रोत, अङ्ग्रेजीमा ग्रेप भाइन इन्फर्मेसन भन्छन्, त्यो सूचनाको पछि लागियो भने, त्यो स्रोतको पछि लागियो भने तपाईँले उपनिषदको सौन्दर्य पान गर्न सक्नुहुन्न। ज्ञान लिनुहोस्, स्रोत होइन। यो कुरा म सोमबार साँझ 8 बजेको एपिसोडमा कुरा गर्नेछु, जहाँ म जोडिनेछु महाभारतका कथावाचनका शैली र संरचनासँग। जय होस्।